हाम्रो पत्रकारजीहरू कहाँबाट आइपुग्नु भयो?
ल स्वागत स्वागत स्वागत, welcome.
ल thank you, नमस्कार,
अनि ल ल, अनि
ल केन्द्रीय कार्यालयमा हाम्रो प्रकाश भुजेल।
thank you so much. हो
राजालाई कुरे जतिकै भयो त गुरु, राजालाई कुरे जतिकै भयो त
हजुर, अब राजै हुन पर्ला नि बिस्तारै होइन, समय लाग्छ नि जे चिजको पनि।
हो। ल ठिक छ। अनि दलबलसहित आउनुभयो त आज, के छ यहाँ
दलबल भन्दा नि यसो भेटघाट कार्यक्रम, आज यसो भेटघाट कार्यक्रम छ।
भेटघाट कार्यक्रम? ल
ल
उपाध्यक्ष अगाडि खै कता जानुभयो?
ए अध्यक्षज्यू कता जानुभयो? अध्यक्षज्यू कता जानुभयो? अगाडि आउनुहोस् न, तपाईँ आउनुहोस् न, घरको मूल मान्छेलाई अगाडि नलाइ कहाँ हामी अब अगाडि लाउनु?
आउनु आउनु, यता आउनुहोस् न। तपाईँले देखाउनु पर्यो नि त आफ्नो पार्टी कार्यालय त।
ल ल ल पत्रकारज्यू, तपाईँहरू के हो रक्सी खानुभएको चाहिँ क्या हो?
मार्ला नै जस्तो छ।
धर्म दिएर हिँड्नुहुन्छ? ओहो के छ हौ पत्रकारज्यू, ठिक छ?
ल ठिक छ, गजब छ गजब।
कहाँबाट सुईको थाहा पाउनुहुन्छ तपाईँहरू यार?
ए कता के हुँदैछ कसले?
पत्रकारलाई माने मैले कति चाँडो सुईको थाहा पाउनुहुन्छ? ए अँ अचम्मै लाग्यो मलाई त।
ओहो
त्यही भएर त टोपी होस् भनेर अलि राति आएको, राति आउँदा नि सुख छैन बा। अर्को खाता छैन एउटा। ल नमस्कार। ओहो हो
यता बस्नुपर्छ स्वागत छ हजुरलाई।
ल ल ल thank you so much. होइन एउटा हाम्रो ससुरालाई लगाइदिनुहोस् ट्याक्क, ल यता लगाइदिनु ल खाता ट्याक्क।
कति हुन्छ
ओहो हो
यहाँ उता फेरि मेरो त्यहाँ कार्यकक्ष त्यहाँ बनाउँदैछ कि आज।
सोनम सर एउटा खाता ट्याक्क लगाइदिनुहोस्, विकास पनि लाउनुहोस् ट्याक्क।
ल तपाईँहरूले सबैले नपुग्दा क्या हो?
माया त हो नि, खाता लाउनु त माया हो एउटा।
हो त।
ल बस्नु हुन्छ। तपाईँको पार्टी कार्यालयमा गयो भने यस्तो खतरा तामझाम हुन्छ कि भित्र
के छ र दलबल सहित आउनु भएको छ श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालयमा, केही खिचडी पाक्दैछ कि क्या हो?
दल बल भन्दैन। अन्त अलि ठुल्ठुलो पार्टीले पकाउँछन् होला। हर्क साम्पाङको पार्टीमा चाहिँ दलबल सहितको खिचडी मिचडी खानलाई पहिलो आयो हुन्छ जस्तो लाग्छ मलाई। एउटा यो सोच विचार होइन, यसो महासचिवज्यूसँग उपाध्यक्षज्यूहरूसँग होइन यहाँ यसो भेटघाट गरौँ भनेर हाम्रो टिम सहितको यसो भनौँ न कहिलेकाहीँ रमाइलो जिन्दगी होइन, यही बाटोबाट हिँडिराखिन्छ।
यो कुर्सी यतापट्टि होला है।
यहाँभित्र यस्तो ठाउँमा रहेछ अफिस भन्ने आजै थाहा पाएको मैले।
अनि चुनावको मुखमा यो केन्द्रीय कार्यालयमा आउनु भएको छ, केही रहस्य छ?
चुनाव यस्तो छ नि, रहस्य भन्दा पनि हेरौँ समय र परिस्थितिले के दिन्छ।
तपाईँको मुहारले त अलिकति अर्कै चाहिँ नै होइन सङ्केत गरेको छ।
भनाइ सङ्केत भन्दा पनि अब देश र जन्मभूमिले चाहेको खण्डमा जे नि हुन्छ। यसो कुरा छ अहिले, हेरौँ के हुन्छ है। साथीहरूलाई
माटोलाई अँगाल्न सकिन्छ भनेपछि।
माटोमै हुर्किएको, माटोमै जन्मेको, माटोमै अब जिन्दगी विलिन हुनेर जाने हो होइन, सकिएर जाने हो। यो माटोमै यो शरीर चाहिँ मिसिएर जाने हो।
जन्मेकै माटोमा र जाने पनि माटोमै हो क्या।
यो धरती आमालाई माया नगरे अनि त्यही हो
त्यसकारण बिचको चाहिँ एउटा फिल्म जस्तै हो जीवन पनि।
भनेपछि
माटोलाई माया गर्नु
माटोलाई छातीमा राखेर सजाएर कसम खानको लागि आइपुग्नु भयो भन्दा पनि मिलेन अहिले।
होइन। पत्रकारज्यूहरूले त एकैछिनमा कुरो कहाँबाट कहाँ पुऱ्याउँछन् भन्ने हामीलाई थाहा छ। अब वास्तविकमा कुरो अब यहाँ हेरौँ बुझौँ होइन। यहाँ छ त हामी टिम आएका छौँ, सिङ्गो टिम। मेरो मात्र अब ढिपीले हुँदैन, मेरो मात्र निर्णयले हुँदैन। प्रकाश भुजेलसँग नि यसो 10-20 लाखजना पछाडि लागेको होलान् होइन, कति युवाहरूको भविष्य छन् भुजेलको पछि पनि। अनि त्यही भएर मेरो मात्र स्वार्थको लागि होइन, समग्र सबैको लागि चाहिँ बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
राष्ट्रको लागि हुनु।
राष्ट्रको लागि, देशको म आफ्नो स्वार्थको लागि आफू ए पार्टीमा गएँ, टिका लगाएँ, एकछिन यसो रमाइलो गऱ्यो होइन, चुनाव उठ्यो हार्ने, त्यो होइन कि पछिसम्मको भविष्य होइन, मसँग हिँडेको मात्र नभई सबैको मुहारमा उज्यालो आउनुपर्छ, जसले नि खानुपर्छ लाउनुपर्छ होइन। आफू मात्र नभई अरू आफू बाँचेर अरूलाई बचाउनुपर्छ भन्ने सोच विचारले हिँड्नुपर्छ। मान्छेले जेसुकै भनोस्
जातीय पार्टी भन्छन्, यता फेरि हाम्रो उपाध्यक्षज्यू आफै चाहिँ चुडाल सर हुनुहुन्छ, आरोप पनि लाउँछन् तपाईँ भुजेलको छोरो पनि आइपुग्नु भयो, अब केही हुन्छ कि क्या हो?
होइन होइन, जातित्वमा हुँदैन। मान्छेको काम, मान्छे व्यक्ति भन्दा पनि उसको मेहनतलाई हेर्ने हो हामीले, उसले गरेको कामलाई कदर गर्ने हो। मैले भन्दैछु नि, म व्यक्ति हेरेर कहिले पनि जान्न, मान्छेको स्वार्थ हुन्छ त्यो व्यक्ति हेर्दा, उसको काम, उसले गरेको होइन, जनतालाई गरेको माया सद्भावना, यो देखेरको मान्छेले चाहिँ वाह वाह गर्छन्। व्यक्तिगतको लागि त मैले खाएको छँदैछु, गाडी चढेको छँदैछु होइन, आइस आरामले हिँडेको छँदैछु, मेरो लागि केलाई हिँड्नु पऱ्यो, म अरूको लागि गर्नु पऱ्यो भन्ने सोच हो।
अब पार्टी कार्यालयमा आएर अध्यक्षज्यूलाई कसरी सम्झिनु भएको छ, के भन्नुहुन्छ?
यस्तो नि त, माटोमा कर्म रोप्न सकियो भने राष्ट्रको जीवन सुन्दर हुन्छ। राष्ट्रको जीवन सुन्दर भएपछि जनताको जीवन उसै सुन्दर हुन्छ। त्यसकारण त्यो कुराका लागि मेहनत गरौँ, त्यो कुराका लागि लागौँ भन्ने यो चाहिँ एउटा आह्वान हो, अभियान हो। त्यसकारण सायद त्यही कुराले हाम्रो भुजेल गुरुलाई पनि यहाँसम्म तान्यो भन्ने हाम्रो बुझाइ हो।
गुरुलाई के को लागि स्वागत गर्नुभयो? यसले के अर्थ जनाउँछ?
होइन, अब गुरु अब यो त हाम्रो धर्मगुरुहरू त यो पार्टीमा त आउने नै हो त, संस्कृतिको कुरा छ।
धर्मगुरुहरूलाई पार्टीमा चाहिँ नि स्वागत गर्नुभयो।
यो संस्कृतिको अवयवहरू त अब तन्त्र विद्या गर्नु होला भुजेल गुरुहरूले, होइन? तान्त्रिक विधि अन्तर्गत उहाँहरू काम गर्नुहुन्छ, अरू वैदिक विधि अन्तर्गत गर्छन्, होइन?
हनमन गरेर लखाट्न पर्ने छ कि कोही?
त्यसो हुँदा संस्कृतिभित्र त हाम्रो देश त यो उपत्यका त अझ तन्त्र विद्याको खानी हो, होइन? त्यो मलाई भन्दा बढी गुरुहरूलाई थाहा हुन्छ यो विषयमा, मैले भन्दा गुरुले बोल्दा राम्रो, होइन? तथापि हाम्रो देश चाहिँ तपोभूमि भएका हुनाले यहाँ चाहिँ सबै गुणहरू, यो त सद्गुणको थलो हो।
यो नेपाल एकदम
त्यसकारण श्रम, संस्कृति र प्रविधि मार्फत यो मुलुकलाई अगाडि उठाउनुपर्छ। विदेशीको दास बन्नु भएन, गुलाम बन्नु भएन। नेपाल राष्ट्र र नेपालीका लागि उन्नत कर्म गरौँ, आफ्नो ठाउँबाट जति सकिन्छ थोपा थोपा मेहनत गरेर राष्ट्रलाई समृद्ध बनाऊ भनेर हाम्रो अध्यक्षले भन्नुभएको छ। त्यही कुरा गुरुहरूलाई पनि लाग्यो, एकचोटि सहयोग गरौँ कि अथवा आफू पनि त्यसमा समाहित हौँ कि के रहेछ त कुरो बुझौँ भनेर गुरुहरू पनि यहाँसम्म कष्ट गर्नुभयो।
बुझ्नु।
कस्तो लाग्यो पार्टी कार्यालय आइलाग्दा आइपुग्दा कस्तो लाग्यो? अब अरू चाहिँ नि तपाईँ अन्य ठाउँहरूमा पनि जानु भएको छ होइन, अरूको चाहिँ नि अब आँखाले नभ्याउने हुन्छन् पार्टी कार्यालय अब।
म गएको छु हो, म ढाँट्नुहुन्न, म धेरै शीर्ष नेता प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपतिको पनि गएको छु म, होइन। उहाँहरूको जाँदाखेरि एउटै टेबल 10 लाख पर्ने छ। आज मैले यहाँनिर अचम्म लाग्यो कि यो टेबल त बिचरा यो प्लास्टिकको टेबललाई बढी परे 550 पर्छ। जिन्दगी त यही हो नि यार, कहाँ महाजन जसरी पुरै माडे जसरी पुरै बस्ने हो र? यसरी आनन्दले भुइँमै लडेर भुइँमै उठेर हिँड्ने हो क्या, भुइँमै बसेर भुइँ मान्छेलाई संरक्षण गर्ने, रोडमा बसेका मान्छेहरूलाई माया गर्ने। यो काठमाडौँको वरिपरि जति नाग्लामा व्यापार गरेर बस्छ नि बाटोमा, उसको आफ्नो ज्याला मजदुरी गर्नुहुन्छ नि, त्यो आफ्नो पेट पाल्नको लागि क्या, त्यस्ता मान्छेलाई लखाट्ने। अनि मान्छे सुकुम्बासीहरू भनौँ न, बाटोघाटोमा अब बसेको मान्छेहरूलाई चाहिँ अब त्यो कति सुकुम्बासीलाई चाहिँ केसम्म गराएको छ भने बिचरा लाल पूर्जा दिलाइदिन्छु भनेर सरकारले झुक्काइरहेछ क्या, तिमीहरूलाई लाल पूर्जा दिउँला या ऊ चाहिँ चुनावमा चाहिँ भोट हाल्नु है भन्छ, जितिसकेपछि त्यसको घरमै जाँदैन, डोजर लगाएर भगाउनुहुन्छ। उहाँ पनि एकपल्ट जानुभयो कि जस्तो लाग्छ मलाई एकताल
होइन, म त सेवामै थिएँ नि त्यो बेला।
सेवामै हुनुहुन्थ्यो उहाँ पनि। अब उहाँले पनि महानगरपालिकामा होइन आफ्नै सेवा अन्तर्गत पर्ने कुरामा त उहाँले पनि गर्नुभयो होला। आज बुझ्नुभयो गरिबलाई गएर ठोक्दा, गरिबलाई गएर हान्दा के हुँदो रहेछ भन्ने। लगभग 60% जति त गरिब दिनदुखी नै होला यो देशमा, उनीहरूलाई उठाउनु छ, जगाउनु छ, एकचोटि जाग्छन् पक्कै पनि।
अनि कसरी सम्झिनु भएको छ अध्यक्षज्यूलाई?
तर गुरुलाई चाहिँ मैले यसो यो अन्तरङ्ग अन्यथा हुँदैन भने एउटा प्रश्न सोध्नु पर्यो।
हुन्छ नि, हुन्छ हुन्छ।
यो सिंहदरबार जलाएर आगो ताप्ने र रमाउने प्रवृत्तिप्रति चाहिँ गुरुको धारणा के छ?
म त्यसलाई म के सोध्छु भने जसले लगाइयो, जुन मान्छेले बाध्यतामा पारे, त्यस्ता मान्छेहरूलाई पछि छानबिन गरेर पक्कै नै कुनै कुनै सरकार त आउला एक दिन होइन, यो ठाउँमा बोल्ने, यसरी नै बोल्ने कुनै सरकार आउला। यदि गराइएका रहेछन् बाहिरी विदेशीबाट, यदि गर्न लगाइएका रहेछन् भने त्यस्ता मान्छेहरू खराब झ्याप हुन्छन्। 100 वर्षपछि गए पनि घाटैबाट पनि उचालेर ल्याएर उसको कङ्काललाई पनि म्युजियममा सजाएर राख्छन् कि जस्तो लाग्छ है जनताले। फलाना सिंहदरबार जलाउन लाउने मान्छे यो पनि हो भनेर नाम हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो तन्त्र मन्त्र साधनाबाट हेर्दा बुझ्दाखेरि।
हजुर, अब जस्तो अध्यक्षज्यूलाई कसरी सम्झिनु भएको छ यहाँ आइराख्दाखेरि, आइपुग्दाखेरि?
अध्यक्षज्यू अहिले आफ्नो पारामै देशव्यापी रूपमै दौडिनु भएको जस्तो मलाई देख्छु म, जहाँसम्म लाग्छ। एकचोटि यसो सिन्धुपाल्चोकतिर पनि, सिन्धुपाल्चोक जिल्लामा पनि धेरै उहाँ बिना तडपिएर बसेका होइन, उहाँको काम, उहाँले गरेको एउटा भनौँ न मेहनतप्रति हाम्रो जिल्लालाई नै केही हुन्छ कि भन्ने कोही आशावादी साथीहरू धेरै हुनुहुन्छ। त्यसमा फेरि प्रकाश भुजेल पनि त्यहाँनिर गएर उभिँदाखेरि होइन, स्वर्गमा इन्द्रको बयान भने जस्तै पक्कै नै त्यो ठाउँमा पुगेपछि थाहा हुन्छ, अहिले भन्नुहुन्न। आतुर छन् सिन्धुपाल्चोकतिर पनि धेरै।
माटोबाट सिन्धुपाल्चोकमा प्रकाश भुजेलले लड्ने भन्ने समाचार आइसक्यो बजारमा, के हो यो?
होइन, त्यो समाचार त तपाईँले बनाउनु भयो होला भर्खरै। अब तपाईँले बनाएको समाचारमा एकछिनपछि थाहा भइहाल्छ। अब रेकर्ड भयो, अब आउन बाँकी छ भनेको मतलब भर्खर टिभीको पर्दामा चाहिँ च्यानल नजोड्या जस्तो झ्यारझ्यार भएको छ, खुल्ला रूपले पर्दामा आउनको लागि चाहिँ समय लाग्छ।
हजुर, अब तपाईँले भन्नुभएको थियो अध्यक्षज्यूलाई म चाहिँ प्रधानमन्त्री हुने बुटी पठाइदिन्छु भन्नुभएको थियो, बुटी नै लिएर आउनुभयो क्या आज?
होइन, बुट्टी लिएर आएको छु अहिले एकछिनपछि। यहाँ अध्यक्षज्यू हुनुहुन्न, उपाध्यक्षज्यूलाई नि एउटा बाँधिदिनु पर्ला, किनकि धर्मको रूपमा उहाँ पनि एकदम विश्वासिलो व्यक्तित्व पात्र हुनुहुन्छ। उहाँलाई पनि एउटा ट्याक्क लगाइदिइसकेपछि कुनै दुश्मनको पनि आँखा लाग्दैन। अबको चुनावमा बहुमतले नै जितेर देशव्यापीको रूपमा जहाँसम्म लाग्छ धरान जस्तो बन्नलाई केही समय लाग्दैन जुनै जिल्ला पनि।
भनेपछि प्रधानमन्त्री बन्ने बुटी लिएर आउनु भएको छ तपाईँ।
अब हेरौँ, अहिले एकछिनपछि थाहा हुन्छ।
तर हावै बोले भनेर कतिले त मजाकमा नि उडायो यसलाई।
अब मजाक बोल्नेले बोलिआयो, अब यहाँ कसको चाहिँ मजाक उड्दैन? यहाँ न नेताको न प्रधानमन्त्रीको उडाउँछन्, राष्ट्रपतिको उडाउँछन्, गृहमन्त्रीको उडाउँछन्, डक्टरको उडाउँछन्, पाइलटको उडाउँछन्, ड्राइभरको उडाउँछन्। यहाँ कसको को बाँकी रहेको छ? न्यायाधीशको उडाउँछन्, उडाउँदैनन्? सबैको मजाक उडाउँछन् होइन? नउड्ने कोही पनि छैन यहाँ, साधु सन्त मन्त होइन, सबैको उडाउँछन्। नउडाउने पत्रकारको त उडाउँछ, तपाईँ हामीलाई भन्नुहुन्छ, तपाईँहरूको त उडाइरहेको छ भने यहाँ कसैले पालो पाउँदैनन्। यहाँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन।
खोइ त बुटी चाहिँ कता छ त हेर्न मिल्छ?
बुट्टी झोलामा हुन्छ त, तपाईँलाई देखाइहाल्नुपर्छ त भ्याट्टै।
हर्क साम्पाङ यस्तो हो कि बिना स्वार्थको मान्छे हो होइन।
एकदम एकदम।
उहाँको भिडियो हेरी हेरी म होइन रात बिताउँछु क्या है। सिन्धुपाल्चोकमा यस्तो खालको नेता जन्मियोस् घर घरमा होइन, तपाईँको समस्या के छ, तपाईँको समस्या के छ, तपाईँको बाटो घाटोदेखि लिएर हरेक कुरालाई यस्तो खालको नेता चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्लामा जन्माउनु पर्ने छ क्या। म चाहिँ यो कुरा चाहिँ म प्रष्टै भनिदिन्छु होइन। उहाँलाई बाहेक अर्कोलाई टिकट दियो भने म फेरि त्यसमा पनि छैन है, म सिधा कुरा हो, म फेरि
विरोध रे हर्क साम्पाङलाई विरोध गर्ने।
त्यो त विरोधै भयो नि होइन।
ए पर
यतिको क्रेज भएको मान्छेले चाहिँ टिकट नदिने अर्कोले टिकट दिन थाल्यो भने त हामी त त्यसबाट त फेरि विरोधमा उत्रिन्छ नि। क्रेज हेर्छ नि त
भित्र के?
युवाको, यो युवाको कुरा हो, हेर्नुहोस् न,
मान्छेले युवाको।
युवाको जोस होइन, युवाको ऊर्जा।
युवाको जोस हो। युवाले चाहेमा जे नि हुन्छ र युवाकै कारणले यहाँ आइपुग्यो।
भित्र ढोका थुनेर तपाईँहरू 1 घन्टा 1 to 1 वार्ता भयो, के कुरा आयो भित्र निष्कर्ष?
उपाध्यक्षज्यू, सचिवज्यूहरूसँग होइन, महासचिवज्यूसँग कुराकानी भएको छ। अब चाँडै नै सायद समाजमा सकारात्मकै कुरा अगाडि आउँछ, नकारात्मक कुरा आउँदैन जस्तो लाग्छ।
खुसीको खबर आउँछ।
खुसीको खबर प्रतीक्षा छौँ हामी सबैजना।
निष्कर्ष के निस्क्यो त बैठक?
निष्कर्ष टुङ्गिन अलिकति बाँकी छ, थोरै थोरै बाँकी छ।
अब एक चरणको सकियो, दोस्रो चरणमा अब बाँकी छ।
एक दोस्रो चरणमा सायद फाइनलै हुन्छ होला सायद।
ए आजै फाइनल हुन्छ?
अब आउनेमा चाहिँ लगभग तामझामले आउँछौँ हामी र समय र परिस्थिति अध्यक्षज्यूसँग भेटिसकेपछि फाइनल।
तपाईँले भन्नुभएको थियो अब समय आएपछि म राजनीतिमा आउँछु भन्नुभएको थियो, समय आएको हो सङ्केत?
समय त अझै आएको होइन, युवाको चाहना र सिन्धुपाल्चोक जिल्लाको चाहनाले होइन, मेरो चाहना मेरो स्वार्थले म आउँदिनँ, म अरूको चाहना, अरूलाई आफू बचाउँ र अरूलाई बचाउँ भनेर नै हिँड्ने प्रतिबद्धता गर्छु। एकदम खुसी लाग्यो पत्रकारज्यूहरू, तपाईँहरू कहाँबाट आउनुभयो होइन, कहाँबाट गन्ध थाहा पाउनु भएर चाहिँ भुजेल आउँछ भनेर। यसरी नै सधैँभरि पछाडि पछाडि लागिदिनु होला, म त्यही खुसी छु।
सङ्गत गरेको कति वर्ष भयो त तपाईँको त?
लगभग भयो होला हामी 7-8 वर्ष सायद।
अनि गन्ध त अनि तपाईँको थाहा नपाए
गन्ध तपाईँलाई कडाइ रहेछ। हाम्रो युवा साथीहरूको पनि कुरालाई पक्कै नै श्रम संस्कृति पार्टीले बुझ्नुहुन्छ र बुझेको खण्डमा नेपाल तान्त्रिक झाँक्री सङ्घ मात्र नभई सिङ्गो देशभरिका भाइ बहिनी, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले खुसीको खबर चाँडै पाउनु होला। Thank you,
होइन त? हस्, ल तपाईँलाई शुभकामना छ।
धन्यवाद।
thank you so much.
ल गुरु,
अहिलेसम्म भागेर हुन्छ यार तपाईँ जतिको युवा नेता।
के छ? सागर किराँती नै छ?
सागर होइन, राई छ मेरो, सागर राई भन्नु न।
यो तपाईँहरू यार आफ्नो चाहिँ पार्टीको युवा नेतालाई पनि यो नदिएर अरूलाई मात्रै बोकाएर हुन्छ प्रदीप सर, के हो यो?
होइन, म लिनु त लिने नै हो।
जिल्ला खोटाङ नै हो कि यतै हो?
खोटाङ खोटाङ।
के भयो?
ल है, बल्ल उहाँले आज।
लु आज मैले चाहिँ हजुर साकेला गाउँपालिका।
के गाउँपालिका?
ल सबैजनाले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सदस्यता कार्ड लिएर माटोमा भोट हाल्नुहोला होइन। मैले चाहिँ यो सदस्यता कार्ड किन नलिएको भन्दाखेरि चाहिँ होइन, मलाई मनैदेखि मेरो छ के यो श्रम संस्कृति पार्टीमा चाहिँ म छु भनेर। त्यसैले गर्दाखेरि मैले यसलाई ढिलो लिनुमा मलाई कुनै पनि के अरे केही छैन, गुनासो छैन होइन। त्यसले गर्दाखेरि आज यहाँ मैले केन्द्रीय कार्यालयबाट नै लिँदैछु। तपाईँहरू पनि असल एउटा असल राम्रो होइन देश बनाउने पार्टीको चाहिँ सदस्यता लिनुहुन्छ भने काठमाडौँको हाम्रो केन्द्रीय कार्यालय यो के अरे लाजिमपाटमा छ, तपाईँ यहाँ आएर पनि लिन सक्नुहुन्छ अथवा तपाईँको नजिकको मान्छेबाट पनि लिन सक्नुहुन्छ है। त्यही भन्न चाहन्छु, जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश।
तपाईँको वार्ड नम्बर 2।
2।
अब आइडी नम्बर थाहा छ त? परिचय पत्र नम्बर, नागरिकता नम्बर
आइडी नम्बर भनेको के को दिउँ? एकछिन पक्नै म ऊ राख्छु, मेरो धेरै छ आइडी त छ न त। अब यहाँ भन्दा लाइसेन्स नम्बर राख्दा हुन्छ?
हुन्छ।
ए उयो राखौँ, मेरो यो रास के अरे स्थानीय परिचय पत्र नम्बर कुन चाहिँ यो नम्बर?
ल कति नम्बर भन्नु त?
यही त हो नि होइन र?
त्यो भन्नु त।
14 47 अनि
14 47
ओहो, यहाँ त चिया पनि आउँछ हामीलाई।
68 444।
ल हेर्नु, यहाँ चिया पनि दिनुभयो।
चिया 10 रुपियाँ चिया खाइदिनु पर्ने हो
Thank
1
हजुरहरूले।
you.
2 3।
ल उहाँलाई पनि एउटा
मोबाइल नम्बर भन्नुहोस् त।
Ward number यो 9869 0 281 63।
Mobile number 9869 0 281 63
ले
मैले साइन गर्नुपर्छ होइन?
पर्छ।
ले एउटा यता पनि काटिहालौँ त। यहाँ खालि मलाई मात्रै भिराएर हुन्छ यहाँ। तपाईँ चाहिँ ल त्यो फोटो पनि खिच्नु पऱ्यो नि त यहाँ त्यो
कहाँ पो साइन गर्नु पर्यो मेरो? यहाँ होइन त।
खोइ फोटो यहाँ
लु अब मेरो साइन गयो यहाँ यार।
कान्छा त्यो कता राखेर
होइन, फोटो त दुईजनालाई एकै दिउँ न हुँदैन? फोटो त दुईजनाको
ल
त्यसमा परेन,
पहिला बनाइसकौँ
ल
त्यसमा परेन।
अनि मात्रै यसमा चाहिँ मेरो हुन्छ दिनेको।
ए अँ,
चिया सँगसँगै यो दिनुहुन्छ त उहाँहरू पनि कडै छ
अहिले म फेरि च्यातेर खुवाउनु भनेको नि।
तपाईँको के छ? प्रदीप नै छ?
मेरो त छैन प्रदीप
के छ भन्नु त?
एउटा हस्तान्तरण गर्दै गरेको चाहिँ मलाई ए त्यही त।
एकछिन म दिन्छु अहिले। के छ?
छिटो भन्नु के है सर?
नाम भन्नु।
प्रदीप यङ, तपाईँ यङ के अरे
होइन
कान्छा दाजु।
यङ याङ नै हो नि होइन?
होइन,
ए याकयुक, याकयुक, प्रदीप याकयुक
प्रदीप नै छ।
ल आज टोलीहरू भन्दामा परे।
सर्केर
ल
होइन। मलाई यसमा केही गुनासो छैन, म लिन्छु नै भनेको थिएँ। तर हाम्रो प्रदीप सर के अरे अनुप सरले
तपाईँको जिल्ला?
ओ अनुपलाई थाहा छ हौ।
भन्नु भइरहनु भएको थियो, आज मैले
जिल्ला
सबै छ।
दिएँ।
जिल्ला जिल्ला
सङ्खुवासभा यो यकयुक भएन हौ यहाँ खालि
भयो भयो।
एकछिन
कहाँ त्यो जे पायो त्यही लेखेर हुन्छ त्यहाँ। त्यहाँ आधिकारिक हुनुहुन्थ्यो त्यहाँ।
यक यु होइन, यक यु क पनि हो लास्टमा, अनि यक यु भयो त नि।
त्यो यसलाई क बनाउनु अनि त्यहाँ क थप्नु। अँ भयो भयो भयो।
अनि वार्ड नम्बर कति, गाउँपालिका कति?
चैनपुर 1
चैनपुर अरे।
चैनपुर 1
चैनपुर 1। तपाईँको आइडी नम्बर छ भने भन्नुहोस्,
छैन।
अनि मोबाइल नम्बर भन्नुहोस्।
छ त्यहाँ आइदिनु नम्बर।
98 60 11
98 60 11
49 42।
49 42 1 चैनपुर।
उहाँ त लेखन दासै हुनुहुन्थ्यो क्या ऊ बेला
ऊ बेला के बैदार भन्ने हुन्थ्यो
यो
ह्यान्डराइटिङ हेर्नु, त्यहाँ ह्यान्डराइटिङ छापाखाना छ।
गाउँघरमा।
उहाँको।
यो तपाईँको फोन
चार्ज भएन?
मेरै मरेछ, तपाईँकै मऱ्यो क्या, सबै गयो क्या, ब्याट्री सकेछ।
ए अनि तपाईँको म के मऱ्यो? पावर ब्याङ्कै? अनि अघि 88% थियो त।
अनि मेरो गरेको गरेकै हिँडेको हिँडेकै कुदेको कुदेको।
ऊ कान्छा नि कताको कान्छा पनि त्यहाँ उता भाग्दैछ एउटा।
कान्छाको नाम के हो?
के भयो भाइको नाम? ए प्रकाश
प्रकाश यक्यु?
लिम्बू। लिम्बू
उता हाम्रो त्यो बडीगार्डहरूलाई पनि देखाउनुपर्छ
चिया
उहाँको ठेगाना कहाँ हो?
है।
ए उहाँहरूलाई।
यही एउटै हो।
ठेगाना कहाँ हो उहाँको? एउटै हो। यो चिया पनि खानु त, कसले खाने? म त खाँदिनँ।
पुगेन
होइन, म त खाँदिनँ।
तपाईँ ठुलो कुरो नगर्नुहोस् है।
यहाँ सदस्यता कार्ड वितरण गर्दा त भ्याएको छुइनँ, कताबाट खानु अनि? अघि बिहानदेखि नै गरेको गरेकै छु।
तर तपाईँ साह्रै राम्रो मान्छे, तपाईँ जस्तो इमान्दार अनि के अरे चाहिँ मरिहत के भन्छ हौ त्यसलाई, मरिहत होइन कमिटेड भएर लाग्नुहुन्छ क्या उहाँ होइन, एउटा हुन्छ नि
मरिहत्ते गर्ने।
कान्छाको मोबाइल नम्बर थाहा छ?
98
त्यो चाहिँ सही छ।
98 00 92।
00 92 71 23।
मिठो बनाएछ हौ चिया त यार,
फेरि गएर एक भाँडा बनाउला र खाउँ कि क्या।
ऊ देखा त।
छिटो छिटो बनाउनु लाएर त्यहाँ ल्याऊ।
ल कान्छालाई बोलाउँ, हस्तान्तरण गरिहालौँ जाँचिदियो।
निःशुल्क फेरि सशुल्क होइन नि।
भाइ तपाईँ आउनु पर्यो नि यहाँ,
ओ हाम्रो सरले चिया खानुभयो?
हजुर
ए
ल हस्तान्तरण गरिहाल्नु छिटो।
फोटो खिचिदिनु त मेरो चाहिँ।
कसको आयो पहिले भन्नु।
ल।
खिच्दै खिच्दैन त यार, के भएको यस्तो?
होइन, म उता दिएको, तपाईँले यसलाई खिचिदिनु अनि भरे तपाईँलाई दिँदा अरूलाई।
ल मलाई खिच्नु पर्दैन।
ल्याउनु त
लु त हजुर, सागर सर
एकैछिन एकैछिन। जला जला।
फोटो कि भिडियो बनाइदिउँ?
फोटो मात्रै मेरो
फोटो।
ल ताली ताली, जय माटो।
अलि
जय माटो, जय माटो,
ल जय माटो। ल धन्यवाद।
जय माटो।
फोटो कि भिडियो आयो?
नमस्ते गर्नुपर्छ हाम्रो जय माटो, यस्तो होइन।
ल अब यता खिचिदिनु, छिटो छिटो पालो पालो।
खै यता पर्खाइ भए जानु त। कसको आयो?
जय माटो।
जय माटो।
जय माटो, जय माटो।
जय माटो, जय माटो।
फोटो खिच्नु कि ल? ल अब प्रदीप सर
तपाईँ जानु ल अब
ल खिच्नु।
जय माटो।
भाइ, यहाँ एउटाबाट भाइ खिच्नु त।
छिटो छिटो छिटो।
मेरो।